हामी चाहिँ टक्क स्कुलबाट फर्किँदैछौँ। अनि आज चाहिँ स्कुल गएको भिडियो पनि बनाउनु पाएन, घरमा पनि बसेन। अहिले भर्खर बनाउँदैछु होइन। आज डे 6 भ्लगको
के भन्नु, मेरो एउटा स्पिकर थियो, यसले गिफ्ट दिइहाल्यो एउटा।
आज चाहिँ भिडियो बनाउनु पाएन, धेरै स्कुलमा पनि बनाएन। अनि अहिले चाहिँ हामी घर फर्किँदैछौँ यो हात्तीरमा। अनि आज चाहिँ छोटो मात्रै रहन्छ भिडियो।
यो मभन्दा ठुलो भएर होला, तर उमेरमा चाहिँ सानो रहेछ।
उमेरमा सानो नि भाइ, त्यो दाइ चाहिँ उमेरमा ठुलो हो। मेरो चाहिँ भोलि मङ्गलबारको पर्सिको दिन बर्थडे है त,
ह्याप्पी बर्थडे चुतिया अरे।
पर्सिको दिन बर्थडे हो। यस्तो अपराधी साथीहरू छन्। अनि अगाडि दुईवटा बुनुहरू छ अरे, बुनुहरू रे।
चिन्ता नगर्न।
अन्त तेरो त फुपू, मेरो त बुनु पऱ्यो नि होइन। अनि आजको मौसम यस्तो छ। हिजो पनि बेलुका भ्लग अपलोड गर्छु भनेको, अनि बेलुका अपलोड गर्ने जेलसम्म भएन कि 8 बजे भनेको थिएँ, 8 बजीसम्म 8 बजे त एक्सपोर्ट गरेको त्यो ढिलो भयो क्या। अनि त्यस पछाडि आधी बाटो भएर फर्क्यो।
आधी बाटोबाटै फर्क्यो।
अनि बेलुका 3 बजे उठेर भ्लग अपलोड गरेर सुतेको आजको लागि। भरे अब घर कतिखेर पुग्ने हो भन्दा नि यहाँबाट 20 मिनट।
चिसो चिसोमा हिँड्नु चाहिँ मजै बेग्लै छ।
यता चाहिँ लास्टै चिसो हुन्छ क्या। अब यता छिरेपछि चाहिँ एउटाको कपाल यस्तो छ, यसको कपाल काटिदिनु पऱ्यो त यो सम्बन्धित शिक्षकको लागि नोटिफिकेसन।
काटेर नि मेरो यत्रो हुन्छ नि फेरि एक दिनमै। हिजो काटेको आज
यसको कपालमा चाहिँ मल लगाएको छ।
2 हप्तामा बढ्छ मेरो एकै दिनमा।
कता हिँड्नुभयो? खाली? हजुर। यस्तो छ दाइहरूसँग भेट हो, हिँड्दैछ होइन।
भगवान् छन् भने हाम्रो नि यस्तो दिन आउँछ।
भगवान् छ भने हाम्रो नि यस्तो दिन आउँछ भनेको को आउँदैछ
आइतको
आइतको। अनि के त भन्दाखेरिमा हो नि त भन्थ्यो, त्यस्तै भइहाल्यो नि रे।
होइन होला के हो
होइन होला के हो? के भन्न चाहनुहुन्छ?
के भन्नु, फाइनली यो जाडो जङ्गलबाट कटियो।
जाडो जङ्गलबाट कट्यो, अब हल्का भए पनि तातो जङ्गलमा आइपुगेछ।
बिचमा बसेको
ल ल ल होइन, हामी भ्लग बनाउँदै हिँड्छ, मान्छेहरू फर्की फर्की हेर्छ नि, लाज लागिसक्यो अरे। त्यही हो,
फर्की फर्की नहेर मलाई तिमी भने
सिङ्गर साथी होइन
भविष्यमा गएर सिङ्गर बन्ने हो नि त।
बोलाइरहेको छ
सानो
ज्ञान। यता चाहिँ घर आइपुग्न अझै 10 मिनट जति बाँकी छ मेरो चाहिँ, 10 मिनट अलि लाग्दैन। अनि यसको चाहिँ अझै कति लाग्छ भन्दा आधी घन्टा, यसको आधी घन्टा, मेरो 10 मिनट।
आधी घन्टा जे होस् खुसी छु आज।
किन
डबल स्पिकर होइन, एउटा मेरो एउटा यसको।
बोलाइरहेको छु मोटो भने
मेरो थियो एउटा स्पिकर, यसले मलाई गिफ्ट दियो। कति गऱ्यो तेरो स्पिकर?
10,000।
10,000। 50,000को भन्नु नि मिल्दैन त्यो त।
तेरो 700को मेरो 1000को मिल्छ त कुरा होइन। यही हो, हामी चाहिँ जाँदा जाँदा बन्दीपुर नदेखा।
तर स्पिकर है मेड इन चाइना, आज छ भोलि छैन है। स्पिकर यहीँ लेखेको छ मेड इन चाइना।
आज छ भोलि छैन।
मोडल कति छ? LP-B81। अनि इनपुट DC 5B।
भिपिआई पर्दैन हौ, व्याख्या गर्नु पर्दैन त्यो डाँडामाथि।
ल ल, फेरि म त सबै भनिदिन्छु नि, किन्नुभन्दा अगाडि थाहा पाएको मान्छे हो म।
यसले बनाएको त भन्नु बेर लाउँदैन, यस्तो हावा छ कि, यस्तो हावाको चक्करमा लाग्यो भने झन्
भन्नुपर्दा मैले यही आविष्कार गरेको यसकै, यसले मागिरहेछ 60 हुन्छ भनिरहेछ। अब के हुन्छ हेर्नुपर्छ।
यस्तोले भन्दैमा फेरि मिल्ने जस्तो कि यो हावा हो क्या, मान्छे हावा। अनि त्यही हो, अब गएर खाजा खानुपर्छ।
दुनियाँको सबसे भन्दा गोरो मान्छे।
साथी त हेरेको हेरे भयो यार। हामी तल्लो बिप्लाटे आइपुग्यौँ।
हिँड्दै माथिल्लोबाट आएको क्या।
तल्लो बिप्लाटे आइपुग्यो फाइनली। अब हामी माथिल्लो बिप्लाटे पुग्नको लागि उ त्यो धुवाउँदै गरेकोदेखि अलि माथितिर उपातिर घाम लागिरहेछ, यतातिर अब यस्तो अन्धार भएको छ। पानी आयो नि हुने हो। खास गरी पानी भन्ने चिज कहाँ छ भनेर यसलाई थाहा छ अरे। भन त भाइ।
पानी भनेको अहिले आकाशमा छ।
आकाशमा पानी अड्डिन्छ के भाँडामा छ कि ताक्पेमा छ कि केमा छ भन्नु?
भाँडामा छ। त्यो चाहिँ म ग्यारेन्टी।
यसले ग्यारेन्टी दिँदैन चाहिँ पत्यायो भने चाहिँ फेरि पागल हुन्छ पागल। पानी अहिले धारामा छ, त्यो चाहिँ थाहा छैन।
धारामा भन्दा पहिला कहाँ हुन्छ? खोलामा।
खोलामा भन्दा अगाडि मुहानमा भाइ।
मुहानमा भन्दा अगाडि माथि।
आकाशमा होइन भाइ।
कहाँ हुन्छ?
आकाश थाहा होला नि त्यो होला। मोटे सबैभन्दा संसारकै मोटो व्यक्ति आदरणीय हात्तीज्यूलाई यस रोडमा स्वागत छ। के भन्न चाहनुहुन्छ?
अब पहिला कुरा त म यो रोडमा बच्चैदेखि हिँडिरहेको।
अहिले नि बच्चै छ त्यही भनिरहेको छ होइन?
बच्चा त के भन्नु, अहिले म अलिक ठुलो भएको छु। यो गाडीको स्पिकर त चोर्नुपर्छ क्या, मेरो भन्दा ट्रिपल ठुलो छ।
यस्तो कुरा नगर यार। हामी चाहिँ छोडै अब टक्क लाएर झोला यसको कि झोलामा चाहिँ केही छैन, केही नै छैन। मेरो झोला अलिक गह्रौँ छ।
त्यो चाहिँ अलिक डाउनलोड पारेर ल्याएन, के ढिलो हुन्छ।
ल। डाउन हुन्छ। त्यही हो, आज भोलिदेखि चाहिँ हामी सँगै आउँछौँ।
मुखल्याङको ल्या।
मुखल्याङको छँदैछ नि। अनि यही हो।
गरिब घरको केटो, यसको डाउनलोड पार्नु खतरा।
यस्तो छ गरिब घरको केटो।
अहिले त्यो चलेको छ त, त्यो गरिब घरको केटो।
ए अँ।
लिरिक्स चाहिँ खतरा थियो त्यसमा।
गुम्बा। फाइनल्ली माथिल्लो पिप्लाटी।
5 मिनटमा।
5 मिनटमा अप्पर पिप्लाटी आइपुग्यो।
त्यो त चोर जस्तो निस्किन्छ है।
हो, त्यो
छिरिङ होइन।
होइन, माथिको दार के भन्ने भाइ?
दावा।
दावा।
उता।
दावा होइन, अप्पर पिप्लाटी।
छिरिङ। प्लिज।
लालीगुराँस यहाँ फुलिरहेको छ है।
चिकन चपाउँ त घाँटी सुकिसक्यो यार।
चिकन चपाउँदा घाँटी सुक्छ।
कस्तो खालको चिकन हो?
मलाई चाहिँ तिर्खा लागिसक्यो। आज नुन धेरै भएछ क्या, चटपटे। ए, चाउचाउ खाजा खाजा। चाउचाउ खाजा खायो, पढ्यो।
स्कुल गएको, बजार गएको कि?
को टोलाएर हिँड्छ त केटा। गाडी आउँदैछ। रोकेर जा केटा, रोक, रोक्छ। अलि अगाडि गएर रोक त, उकालोमा पनि रोक्दैन। यसको चाहिँ घर ऊ माथि डाँडामा हो। गाडी रोकेर जा भनेको अनि कान सुन्दैन क्या हो, रिप्लाई नै केही दिएन। वाह। चुचे ढुङ्गा आइपुग्यो। गाडीमा साइरी छ भने पर्दैन भनेको त, साइरी के हो? अगाडिबाट पनि गाडी आउँदैछ। ल, पेल्यो, पेल्यो, ट्रकले पेल्यो। मस्त। होइन?
10 चक्की होइन?
10 चक्की होइन नि केटा, 2, 4, 6।
10 चक्की छ हौ।
4, अँ।
8.5 अगाडि।
10 चक्की नै रहेछ। लास्ट धुवा छाड्यो कि। यस्तो गाडी चाहिँ नहुनु पर्ने हो क्या। धुवा छाडेर चाहिँ अट्याउनु मिल्यो। गाडीभित्र सिरो गरेर हिँडिरहेको छ।
के भयो है?
तपाईँलाई मेरो भ्लगमा स्वागत छ। आइ भन। कपाल फेरि केटाहरू। अब ऐना हेरेर जान्छु मैले।
हेरिस।
चित्त बुझ्यो? सक्यो। आजको लागि यति नै भ्लगिङ। यसको अनुहारबाट स्कुलबाट आएर पनि पर बारीमा झ्यास डराउन जाँदैछु होइन। अनि आज चाहिँ झ्यास डराउन चाहिँ यहाँ कार्टन साटन लिएर गइरहेको छु।
अनि चिसो झ्यास्छ अरे, अनि त्यही कार्टन लिएर गएको, कस्तो छ हेरौँ अब। अनि त्यस पछाडि अब बुङ जस्तो बनाएर डरा भनेर भन्दै हुनुहुन्छ, अनि त्यसरी डराएर राखिदिनु पऱ्यो। भोलि चाहिँ स्कुल नजाने भनेको थिएँ, फेरि भोलि नै चाहिँ सरले इक्जाम भनिदिनु भयो कि। अनि भोलि इक्जाम भनेपछि त जानु परिहाल्यो। अनि बिहानको कोचिङ चाहिँ नजाने, बिहान कोचिङ जान साटो चाहिँ आलुको बिउ ओसारिदिनु पऱ्यो। मम्मी पनि सक्दैन नि त ठुल्ठुलो बोरामा त। अनि म चाहिँ आलुको बिउ ओसार्छु भोलि चाहिँ बिहान। अनि पर्सिको दिन चाहिँ फेरि बिहान गएर दिउँसो आइज भन्दैछ। पर्सिको दिन चाहिँ के हुन्छ हेरौँ, बर्थडे पनि हो अरे। अब त्यही हो। यहाँ चाहिँ यहाँ म बारीमा आइपुगेँ। मम्मीले बारी चाहिँ खतरनाक सफा बनाइदिनु भएछ। यहाँ छ, यहाँ रहेछ एक ठाउँ। अब यसलाई चाहिँ आधी कार्टनलाई चाहिँ आधी यहाँ लगाएर डराउँछु। यहाँ अनि त्यो अस्ति मैले डराएको, अनि त्यहाँ, अनि यहाँ रहेछ कुनामा, अनि यता पनि छ, पल्लो छेउमा नि छ भन्दै हुनुहुन्थ्यो। पल्लो छेउमा चाहिँ देख्दैन यहाँबाट, हेर्नै पर्छ उता गएर। अनि कार्टनहरू डरा, अनि माथिबाट छाप्प लगाइदियो भन्नुभएको छ। त्यस्तो गर्छु है त म, त्यो गरौँ पहिला। अनि लाइटर झिकौँ। यो गुराँस फुलेको चाहिँ 1-2 महिना भइसक्यो, अझैसम्म त्यो भएकै छैन, के अरे मरेकै छैन, झन् धेरै धेरै फुलिरहेछ। तर अब पो होला फुल्ने सिजन त होइन। आगो चाहिँ सल्किसक्यो। यो ड्युको कार्टनको चाहिँ कामै छैन क्या, यस्तो उयो मात्रै चुन्छ। आगो चाहिँ सल्किँदै सल्किँदैन राम्ररी नै, बिस्तारै डढ्छ होला सायद, डढ्दैछ अलिअलि। भोलि बिहान पनि ओसिहाल्छ भनेर अहिले नै डराउन थालेको। अनि अहिले चाहिँ साँच्ची धेरै मात्रामा नै ओखलढुङ्गामा चाहिँ मान्छे मार्ने, लुटपाट गर्ने भइरहेको छ। सबैजना सचेत भएर बस्नुहोला। यो चाहिँ त्यो मान्छे मार्नेहरूको चाहिँ कसै कसैले चाहिँ अट्काइसकेको छ, तर पनि अझ छाडेको छैनन् मान्छेहरूले। सल्किँदैछ। कार्टन चाहिँ खतरा तरिकाले जलिरहेको छ कि ऊ तल पुगिसक्यो चुहिएर, के भन्छ यसलाई, यहाँबाट लगाइदिउँ न। डढेन यो लिक्विड चाहिँ, फोहोरको लिक्विड कार्टनको। यो कार्टन होइन, यो प्लास्टिकको। मैले चाहिँ यो दाउरा पनि लगाइदिएको थिएँ नि त अस्ति, काँचो भयो, नलाने यो थोरै मात्र हुन्छ भनेर। अनि मम्मीले चाहिँ अलिक कराउँदै हुन्थ्यो, दाउरा नै लगाएको रहेछ अनि मात्र पो के अरे अनि पो नसल्केको रहेछ भन्दै हुनुहुन्थ्यो। अब यसलाई छप्प छोपिदिने, बुङ जस्तो बनाएर डराइदिने हो। यति गरेपछि त कसो होला र। यहाँ चाहिँ फुलको बिउ रहेछ, यसलाई चाहिँ यता छाडिदिउँ न, पर्सि उम्रिन्छ। यहाँ रहेछ। भोलि आलु मकै रोप्ने हो यहाँ चाहिँ। अनि हिँड्न नि पाउँदैन भोलिबाट चाहिँ यो बारीमा। त्यही हो, अब वैशाखसम्म आनन्द हुन्छ, सुख हुन्छ होइन। आलु मकै रोपेपछि फेरि वैशाख पछाडि त के के त्यो आलु गोड्नु, मकै गोड्नु, त्यस्तै त्यस्तै हुन्छ। यो चाहिँ सल्किन्छ कि सल्किँदैन। फेरि म यो काँटा लिएर उपर गएर डराउँछु। टक्क। खतरा भइसक्यो बारी चाहिँ, फुसुङ फुसुङ खुट्टा नि भाँसिने, ढुङ्गा नि टिपेर कुनातिर लगाउँ भइसक्यो। यसलाई पनि डराउनु, कसरी डराउँ भने यो त चिसो नि रहेछ झन् पो। यसो गरे कसो होला भन्थ्यो, यसो गरे यतातिर पनि कार्टनहरू छैन। रेडबुलको कार्टन, थुक्पाको कार्टन, अनि यताबाट डराइदिउँ न। घरै बसिदिनु पऱ्यो भनेको त मम्मीले त यता खेदाइहाल्नु भयो फेरि। स्कुल लागेको बेला चाहिँ राम्ररी घर बस्नु पनि पाउँदैन। अब एकैचोटि बेलुका गयो, फेरि भोलि बिहान पनि उठिहाल्यो, कुदिहाल्यो। तर भोलि त बस्छु झट्टा।
यो त उता पनि छ, एक ठाउँ त छ, पल्लो छेउमा छ कि, यसलाई यता राखौँ। अनि यो नि अलिक झ्यास तान्नुपर्छ। डढ्ने हो कि नडढ्ने हो थाहा चाहिँ छैन। डढ्नु चाहिँ खोज्दै खोज्दै छ, डढ्ला जस्तो चाहिँ लाग्दैन। तर टुप्पीमा चाहिँ डाइरेक्ट टुप्पीमा चाहिँ सल्काइदिएछ, फेदमा सल्काउनु पाएको भए डढ्थ्यो। तलको चाहिँ डरेको डरेन, हेर्न जाऊँ त एकचोटि। तलको चाहिँ डढ्दै रहेछ क्या, डऱ्यो भने त एकछिन यतै लिएर जाउँ। यहाँको चाहिँ डढ्न सुरु भइसक्यो। धुम। यस्तो चिसो मौसम छ नि, दिनभरि चिया र मकै खाँदै सुतेर बस्ने जस्तै। त्यही पनि यसरी बाहिर हिँडेपछि तातिन्छ। झ्याप्पै। यहाँको चाहिँ डढिसक्नु लाग्यो, अनि यहाँको चाहिँ सल्किँदा सल्किएन। आज चाहिँ आगो ताप्नु पनि पाइएन नि त, सबै कुनातिरको घाँसहरू जस्तो छ। फेरि अर्को ठाउँ सल्काएर हेर्नु, सल्किनु त भित्रभित्र डढ्दैछ। मैले चाहेको चाहिँ हर्र यसरी बलोस् क्या, आगो ताप्नु मजा आउँछ। डढ्दैछ टक्क लाएर। ओ सुक्दै डढ्छ होला। त्यहाँको चाहिँ धुवाँ आइरहेछ। आज नि झन् बेलुका जान्छु आज पनि। काठ पनि अघि नाम्लो लिएर होइन, नाम्लो बिना बाक्का लिएर जान्छ। अनि त्यस पछाडि यहाँ कुनामा पनि रहेछ क्या घाँस चाहिँ, यो घाँस चाहिँ के अरे उयो डराउने जिग्राहरू चाहिँ अघि फर्स्टमा सम्झेको थिएँ, फेरि बिर्सेछु। अब यसलाई लिएर गएर डराउनु पऱ्यो। अनि उतातिर नि गएर हेर्छु कस्तो छ, त्यस पछाडि डराइसक्छु। आज चाहिँ एकै हातले हो। ला झऱ्यो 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 झऱ्यो, झर्दा झर्दै यहाँ आधी पुग्यो। यहाँ छ। सो लास्ट भोलि आलु छोड्ने बारी चाहिँ यही हो। 70। पहिला यो कुनासम्म बारी थियो होला, यो घाँसले बिस्तारै यहाँसम्म पुगेको छ। अनि यता यता गर्दै अब बारी नै बढिन्छ जस्तो छ अर्को वर्षतिर त। पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात अब म पल्लो छेउमा जान्छु है त। यहाँको यति पुग्यो, यति सल्किँदैछ, धुवा त आइरहेको छ, भित्रभित्र सल्किन्छ होला। त्यो गाह्रो छ, फस फस। यहाँ चाहिँ एउटा मुढा लानु हो, यहाँ रहेछ। ए ए चप्पलले सबै धुलो उडा। यहाँको नि लिएर जान्छु म। यहाँको चाहिँ दुई टिपे लाग्यो लगभग। अझै यति बाँकी छ काठ लान, यिनी लिएर जान्छ। अनि त्यस पछाडि यता कुनाको नि अब यतिले नि तँभन्दा म के कम भनेर डढ्दैछ। यताको त कहाँ हो, यो त लगभग दुई तिन लट डढिसक्यो त्यहाँको चाहिँ। ऊ यसको यो पहेँलो पहेँलो देखेको आँखाहरू चाहिँ भाँचेर चाहिँ डराउनु पऱ्यो यसलाई चाहिँ। पर छ भने त काटेको छ, अब पर पुग्ने छ भने त डऱ्यो भने यसले डढ्छ नि त। अनि बाकल चाहिँ अझै छ यहाँ लानुपर्ने, तर यो भेट्छ कि भेट्दैन।
नि भेटेन भने त भनेको त ऊ माथि पो रहेछ। भेट्दैन जस्तो छ, भेटेन। खेल्दिनँ भाइ भन्थ्यो, त्यस्तै छाडिदिन्छु यसलाई। यसलाई छाडेर म अर्को जिप्रा लिनु गएँ त। कस्तो हर्बल खाएको मुखै सास तान्दाखेरि पनि चिसो आउने भएको छ। यस्तो लिएर जानुपर्छ, यसले चाँडो सल्किन्छ नि त। यो तलतिर त रहेछ, जाउँ कि नजाउँ भयो। तर अनि म यहाँबाट जान्छु भनेको। बाँच्नै सकिँदैन हौ। अच्छा। हिजो अस्तिको दिन चाहिँ यतातिर बाँदर आएछ, आज चाहिँ छैन। फेरि म आउँछ भनेको होला, बाँदर साँदर छैन रे। पोहोर पनि आलु मकै रोपेको एक दुई दिनमा नै बाँदर आएर सब ढुट्टो पारिदिएको थियो। आलु जति खोतल्थ्यो टिप्दै खाएर। अनि त्यसपछि आएको छैन। त्यो नि आइहाल्यो भने फेरि पोहोरकै जस्तो हालत होला जस्तो छ। यति लिएर जान्छु यहाँबाट, यतिले सल्किन्छ होला। यहाँ छ, अनि यहाँ देखेँ, यसलाई लिएर जान्छु टक्क। यसलाई यहीँ डढाउँछु। लाइटर नि कहाँ राख्यो? ए, यो रहेछ। यो चाहिँ चाँडो सल्किन्छ। यता लिएर जानु बोकेर टक्क भएर। अब यसलाई नि यहाँ लगाउँ, फेरि यसलाई लिएर जाउँ, यहाँ लगाउँ, फेरि यहाँ लिएर जाउँ, यहाँ लगाउँ। ला यार, सल्केन पो। यही नै, यही सल्किन्छ कि भनेको यही नै सल्केन। यसलाई यतापट्टि गएर लगाइदिउँ न त। यहाँ चाहिँ आगो तापेरै बस्छु भनेको बल्दैन जस्तो छ। त्यो कुनाबाट चाहिँ अहिले चाहिँ बबाल आयो, बुङ जस्तो गरेर डढ्यो। यो नि अस्ति यहाँनिर आगो डढाइदिएको, त्यसकै माथि उत्यो गएर चाहिँ कालो न के अरे कालो रे, धुवाले नै सुकिदिएको छ। यो चाहिँ सल्किन थाल्यो, यता पनि। कति तातो भएको। बबाल उड्छ क्या यो, उडेको हेर्न चाहिँ मजा आउँछ। अब काठ पनि मिलाएर राख्छु, जाने बेला काठ लिएर जान्छ, दुईवटा जति लिएर जान्छु, धेरै सक्दिनँ नाम्लो बिना। ए, अगाडि गर्दा पछाडि हल्लिन्छ, पछाडि गर्दा अगाडि हल्लिन्छ नि त। के हो यार, आगोमा हेरेर त यता त अँध्यारो छ। यो चाँडो सल्किन्छ भनेको थियो, सल्केपछि फेरि एकैछिनमा सल्केर सकिहाल्छ। अब यो वरिपरिको नि मिलाएर लगाइदिनु पऱ्यो। यता छ, यता पनि छ, यता पनि, यता तान्नु पऱ्यो। डढाइदिन्छु। परको चाहिँ धुवाँ आउनु थाल्यो, ए धुवाँ रोकिन थाल्यो। अनि कुनाको चाहिँ यस्तो छ हालत। पानी आउला जस्तो भयो, मौसम पनि अन्ध्यारो। तर रात त परिसक्यो साँच्ची त। अहिले चाहिँ कति बज्यो भन्दाखेरि 6 बज्न अझै बाँकी छ 20-25 मिनट जति। अब यहाँको चाहिँ यत्तिकै डढायोस्। काठ लिएर परै जानु पऱ्यो।
पर कुनामा बोल्न थाल्यो। अनि पर गएर ताप्छु होइन, त्यस पछाडि उतै उतैबाट जाने हो घरतिर। त्यही हो। यहाँको चाहिँ डढिसक्नु लाग्यो। एकछिन त ताप्नु पर्यो। डढ्दैछ टक्क लाएर। यता काठ लडेको लडाइँ छ, कहिले बोकिसक्नु हो। अब यहाँको ताप्नुभन्दा परै जानु ठिक छ, परै गएर ताप्छु। अहिले चाहिँ म यसलाई नै लिएर जान्छु। यहाँबाट परसम्म चाहिँ घिसार्दै घिसार्दै जानु पर्यो। यो चाहिँ डढ्दै झर्दैन, कस्तो जाडो भइरहेछ, आगो ताप्नु मन लागेको। डढ्दा नि डढ्दैन। गुराँसै फुल्यो बनैमा मेरो मन झुल्यो तिम्रो मनैमा। यहाँको चाहिँ यस्तो भइरहेको रहेछ, एक पाटा दुई पाटा डढिसक्यो। हावाको कमी भएको रहेछ डढेर त। यो तलतिर पनि मिलाइदिन जान्छु। मेसिनले जोतेको बारी चाहिँ यस्तै हुन्छ क्या, कमिलो न कमिलो फुसुङ फुसुङ। अनि गोरुले जोत्यो भने त के अरे उयो हुन्छ नि त, डल्लै डल्ला बढी हुन्छ नि त। मेसिनले जोत्यो भने चाहिँ डल्ला नि फुटाइदिन्छ एकैचोटिमा। तान्छ, तान्छ, तान्छ। टक्क। यो भर्खर खनेको घाँसबाट, उफ, झ्यासबाट राम्रोसँगै सल्किँदैन क्या, माटो छ नि त बेसी। यताको लागि यस्तो गरेर यस्तो हालिदियो, यताको लागि यस्तो गरेर यता हालिदियो। अहो, खोइ सानो सानो मात्रै सल्किन्छ। यही सानो तापेर बस्नु हो कि? माटो त सरर यो तल पुग्यो। के हो यार, आज त रात परे पनि क्यामेरा चाहिँ राम्रो राम्रै आइरहेको छ है पहिलोचोटि। सल्किँदैछ अलिअलि। छोडिदिउँ न, रम्बा छ भने काटनले। जतिखेर काटन डढिसक्छ त्यतिखेर म जान्छु घरबाट, गएँ घरबाट होइन घर। तर काटनै नसल्केर पनि तनाव आता। डराइछाड्छु नि। फुक्दा फुक्दा अलिअलि भएको सास पनि सिधिसक्यो।
डढ्दैछ डढ्न चाहिँ, काटन डढ्नु थाल्यो रम्बा। आर्यन कटेन, एमबीबाट सुरु भएको डढ्न। काटन डढेँ, काटन डढेपछि ताप्नु पऱ्यो। अँध्यारो भइसक्यो, आम्बो रिङ्गाटै चल्यो। यताबाट पनि सेक्सी भए यस्तो मजा आउँथ्यो। यताबाट डराइदिउँ न, यताबाट डराएर। आज पूर्णे थियो कि कहिले हो? पूर्णे कहिले हो? खोइ बादलले छेकेर मनसुन देख्दैन। ए तल फेदको काटन डढेको रहेनछ। यहीसँग यस्तो गर्नु न हता डढ्नु थाल्यो नि। यसलाई यता अलिक घुसाइदिउँ। गुराँसै फुल्यो बनैमा, मेरो मन झुल्यो तिम्रो मनैमा। आगोको त्यो उडेको सबै, ए कार्टुनको त्यो ज्यासमा के अरे के भन्छ उडिरहेछ। यताको लगाइदिउँ, यता पारेर यस्तो गरेर। कार्टुन चाहिँ डढिसक्यो, खरानी भइसक्यो। खरानी डढेपछि घर जान्छु नि। तलतिर पनि भइरहेछ मस्त पुत्तो। आँखामा के छिर्यो? सबैतिर बत्ती बाल्नु थाल्यो घर घरमा। म बारीमा आगो बाल्दैछु। आजको भिडियो 8:30तिर आउँछ है। र काठ बोकेर निस्क्यो अहिले चाहिँ। अनि यहाँ डढ्दैछ, अनि ऊ त्यहाँ डढ्दैछ। अहिले चाहिँ लाइट बालेर क्यामेरा अन गरेको छु क्या। अहिले राति त क्यामेरा पनि ब्लर न ब्लर आउँछ। मम्मीले पनि फोन गर्ने बेला पनि लाग्यो कहाँ गइस् भनेर। यस्तो छ। आजको लागि चाहिँ यति नै। प्लिज वान सब्सक्राइब, एक एक सब्सक्राइब गरिदिनु होला होइन। त्यही हो अब। Bye bye, thanks for